हाम्रो अन्सम म्याम पनि रेडी भइसक्यो। हाई गर यार। बाफ्रे, कस्तो मजाले मान्ने रहेछ त, कति माया लाग्दो। मिमी पुरा नसो नसो निक्लेछ यार मेरो त। शान्तले बस्नुपर्छ यत्तिकै, त्यो पूजै गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ कपाल पनि छोडेको छ है, अघिसम्म चाहिँ मैले बाँधेको थिएँ। अगाडि म राम्रो राम्रो फोटो खिच्छु। पानी पर्न थाल्यो सर। हामी यात्रा त पानीले हान्न थाल्यो है भाग। हेलो साथीहरू, सबैलाई स्वागत छ। आज चाहिँ म हेर्न सक्नुहुन्छ पुरा मेरो ड्रेसमा म आइसकेको छु र आज चाहिँ हामी पशुपति जान आँटेको। साउनको बेलामा साउनको चुरा लगाएर होइन, हातमा मेहेन्दी पनि थियो तर मेटिसकेको छ। सो आजको हाम्रो यात्रा पशुपतिसम्मको चाहिँ कस्तो हुन्छ हेर्नुहोला। र साथीहरू होइन, यो चाहिँ मेरो चस्मा होइन, यो चाहिँ अलिक ठुलै
पैसा छ होइन? पैसा छ होइन?
ठुलै ठुलै खालको छ। र अब म चाहिँ मेरो भाइहरूलाई मैले वेट गरिरहेको छु।
पैसा ठुल्ठुलो खालको हुन्छ।
छिटो हिँड्न के पैसा छैन पैसा छ भनिरहेको छ हौ।
तपाईँ आज तपाईँ आज ब्याङ्क गएर एटिएम कार्ड निकाल्नु भन्नुहोस् त।
अन्त खोइ त नि आज गएन, अब भोलि जाने।
कसले खोजिदिन्छ त अनि?
मेरो एटिएम कार्ड निकाल्नु पर्ने थियो साथीहरू, म भाइलाई वेट गरिरहेको छु। यो हाम्रो अन्सम म्याम पनि रेडी भइसक्यो। हाई गर यार।
हेलो।
बाफ्रे, अब चाहिँ हामी रेडी भइसक्यो जानको लागि। त्यही हो साथीहरू। हो साथीहरू, अब हामी चाहिँ हिँड्नको लागि रेडी भइसकेको छु। यो मेरो भाइ, यता मेरो अनिसा। अनि अब चाहिँ हामीसँग एकजना एउटा मात्रै स्कुटी छ, त्यो भएको कारणले भाइले राइड गर्छ आज। अनि एउटा चाहिँ पठाउ जान्छौँ, नभए ट्राफिक मामाहरूले चाहिँ पुरा हामीलाई क्याप्चर हान्छ। हामी चाहिँ अब पठाउको वेटमा छौँ। भयो झ्याम्पा र झ्याम्पा। सो आजको हाम्रो दिन, आज चाहिँ हामी लेट हिँडिरहेको छौँ, जहिले पनि लेट हो छिटो आइज।
त्यसो भए गरौँ न, पठाउनु गइहाल्नु न।
अनि अब चाहिँ घरबाट हामी निस्क्यौँ साथीहरू। अब गएपछि त पशुपतिमा टेम्पल भिजिट गर्छौँ, अनि पार्क पनि सायद भयो भने भिजिट गर्छौँ है भाइ, होइन?
मलाई त खोइ अन्त पार्कमा चाहिँ जाने भनेर भन्दै थियो।
ल जाम,
थाहा छैन है।
ल जाम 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 जाम। हाम्रो चाहिँ अब पठाउ सठाउ पनि आइसकेको छ साथीहरू। अब उता गएर नि भिडियो बनाउँछु म। साथीहरू होइन, फाइनली म चाहिँ अब पठाउबाट चाहिँ आएर म निक्लिसकेँ। अनि त्यसपछि चाहिँ अब चाहिँ म पशुपतिमा छिर्न आँटेको छु भित्र। अनि मेरो भाइहरू चाहिँ पार्किङ गर्नु गएको छ। अन्त त्यसपछिबाट त्यही हो। आजको सबैभन्दा खुसीको कुरा भनेको चाहिँ आज घाम लागेको छ क्या। आज पानी सधैँ परिरहेको थियो भने अहिले चाहिँ घाम लागिरहेको छ। अब यो चाहिँ इन्ट्री, यहाँबाट इन्ट्री गर्ने। उही हान्छ कि क्या, कता हिँडेको? केही नगर्ने रहेछ गर्न चाहिँ। मेरो सोचेको थिएँ मेरो भाइहरू चाहिँ अगाडि गइसक्यो होला भनेको, तर भाइहरू चाहिँ मलाई उता वेट गरेर आएको रहेछ। अब मैले तिनीहरूलाई वेट गर्नुपर्ने हुन्छ साथीहरू। आहा के पस्नु हो, सबैजना छोइरहेछ है, टच गरिरहेछ। म पनि छोइदिउँ। ओ सबैले कस्तो मजाले मान्ने रहेछ त। जाऊ जाऊ जाऊ, बाई बाई। उही हान्यो भने त सकिगयो। बस्छु म। कस्तो मजाले मोटो भएको त। मेरो चाहिँ अब वेटिङ चलिरहेछ साथीहरू, वेटमा छु। सबैले भगवान् भएर पुजिरहेछ। फाइनली मैले यत्रो कुर्दा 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 यिनीहरू आइरहेको छ, भर्खर यिनीहरू आइरहेको छ, बल्ल आइरहेछ। मलाई लागिरहेको थियो आज मैले दिनभरि वेट गर्नुपर्छ यिनीहरूलाई। कहाँ कताको तैँले पुल भनेको है? कताको पुल भनेको? त यसैमा अघि उभिरहेको छु। पानी पर्न आँटिसक्यो अब त। हेर्नु न आकाश पनि निलो भइरहेको छ साथीहरू। कस्तो स्मेल आयो त सुकुटीको।
के को मूर्ति रियलवाला कोही हान्छ है भाइ। ए बाई बाई। पानी पर्न लाग्यो यार, हो नि त। उता माथि बस्नुपर्छ है। अब हामीले दर्शन गर्ने यही हो। दर्शन भन्दा पनि अब के अरे पूजा, राम्रोसँग पूजा भन्दा पनि कहिले काहीँ यसरी बस्नु, मन्दिर आउनु एकदम राम्रो पोजिटिभ पक्ष हो। त्यही भएर चाहिँ हामी आएको। के अरे के अरे त्यता आउँदैन के हो र?
टाउको दुखेर यहाँ मर्ने बेला भइसक्यो। टाउको भएर यार।
ओहो, त्यो सुकुटी के अरे त्यो मान्छेको स्मेल आएर त होइन नि पोलेको।
त्यसो नभन्नु,
छ्या, त्यस्तो भन्नु हुँदैन,
विथ रेस्पेक्ट बोल्ने हो।
रेस्पेक्ट त रहेछ।
शरीर प्रार्थना भरेदेखि टाउको दुखिरहेको होइन।
कति त्यस्तो टाउको दुख्छ नि त। माथि बसेर माथि बसेर
कति अनुसारले यसो गरेर टिकटक बनाउँछ। म त टाउको दुखेर मर्ने बेला भइरहेछ।
यिनीहरूको चाहिँ अब सुरु भयो बिल्ला हान्ने गाइजहरू।
कता जाने? माथि घर जाने?
कति धेरै मान्छे छ है, जहिले पनि यस्तै हुन्छ पशुपतिमा। हामी पनि थप्पीमा आज भगवान् महादेवले हाम्रो सबैको रक्षा गर्नु, राम्रो होस्, उन्नति प्रगति होस्, त्यही भन्न चाहेँ मैले।
है, त्यही भन्न चाहिस्।
यस यस। हामी चाहिँ उकालो चढ्दैछौँ साथीहरू। माथि पुगिसकेपछि बस्छौँ। हेर्न सक्नुहुन्छ दर्शकहरू।
पूजा गर्दैमा चाहिँ नि भगवान्ले आशीर्वाद दिने भए होइन, अनि राम्रो बुढा पाउने भए, पाप गरेर पूजा गरेपछि पुण्य पाउने भए, त्यो सबै कुराहरू चाहिँ
मना गर्नु त्यही यता जाउँ है ल।
भगवान् पनि घुसखोरी हो भन्ने बुझिन्छ।
उफ, यिनीहरूको पर्सेप्सन।
हो, अब राम्रो गर्ने हो आफ्नो हिसाबले, त्यो हो।
म जस्तै म कहिले पनि पूजासुजा गर्दिनँ, म त गर्नु त गर्छु तर त्यस्तो उसो गर्दिनँ। भगवान् चाहिँ भयङ्कर मान्छे क्या म। उता जाऊँ नि, यता आइज न। कस्तो हौ। ल भिजिट यसरी गर्नुपर्छ। फोटो नै खिच्दो रहेछ यहाँ त। हट्टरी मोडलहरू। लु जाऊँ है। गर्मी भयो गाइसहरू। पानी पऱ्यो भने ध्वस्त हुन्छ। कस्तो थाक्यो साथीहरू। अब उता पर पर बसेर चाहिँ हामी मजाले के गर्छौँ भन्दा चाहिँ पशुपतिलाई माथिबाट हेर्छौँ। खुट्टा गलिसक्यो हिँड्दा हिँड्दा हिँड्दा। मर्गेँ। ओइ यहाँबाट त दामी चाहिँ दामी देख्ने है। माथि माथि पानी पर्नै छ जस्तो गरेर बादल लागिरहेछ। उफ, साह्रो म त हिँड्नै सकिनँ। ए मर्गेँ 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 गाइज, मर्गेँ मर्गेँ मर्गेँ। यो कसरी हिँडिरहेको छ अन्त? खुट्टा देखेन है, खुट्टा देखेन। आयो हामी यता बसौँ न। ल माथिबाट देखाउँछु। बिचरा को हो कराउने कता?
को कराउने?
माथिबाट पुरा नसो नसो निक्लेछ यार मेरो त हिँडेर होला के पनि त्यस्तै। ओहो गाइजहरू, हामी चाहिँ पुरा अहिले विश्राम भइरहेको छ।
कस्तो टाउको दुखेर म त अलस पलस भएर यार।
टाउको दुख्यो अरे हो हाम्रो भाइको टाउको दुख्यो अरे। अघि आउँदादेखिको टाउको दुख्यो भनेको। आनन्दसँग मेडिटेसन गरेर बस अनि निको हुन्छस्।
भजन कीर्तनहरू हेऱ्यौँ एकछिन, मनलाई शान्त बनाऊँ। पानी पर्न लाग्नु आँटिसक्यो। आकाशले पुरा एकदमै हामीलाई चाहिँ वान दिइरहेको छ घर छिटो जा भनेर होइन, तर भर्खर हामी आएको, पानी पर्नै लाग्यो, पर्ने लाग्यो।
अब गइहाल्ने कि बस्ने
बसौँ एकछिन, बसौँ एकछिन बसौँ, त्यसपछिबाट अनि जाऊँ न।
छैन।
आइसक्यो, आनन्दसँग बस्नु अरे क्या यहाँ चाहिँ। खासै खासै मलाई त्यस्तो भिडियो चाहिँ गर्नु चाहिँ मन लाग्दैन।
साँझतिर चाहिँ राम्रो हुन्छ यहाँ।
शान्तले बस्नुपर्छ, यत्तिकै त्यो पूजै गर्नुपर्छ भन्ने छैन क्या। आनन्दसँगले बस्ने, जे छ मनमा पीडा सिडा सबै भगवान् शिवजीलाई दिने होइन, आनन्दसँग रिलिफ मिल्छ। अन्त साउन लाग्यो, सबैजना हरियो साडी, हरियो चुरा, मैले पनि लगाएको छु हरियो चुरा। तिमीलाई आएन चुरा?
भयो त।
तिमीलाई अस्ति दिएको त्यो चाहिँ भेटेनौ क्या अस्ति किनेको?
पोहोरको एउटा
त्यही भएर मैले अस्ति तिमीलाई किन्नु न भनेको मानेको थियौ। त्यही हो त।
के छैन।
शान्त शान्त शान्त। साथीहरू होइन, फोटोहरू चाहिँ हामीले खिच्यौँ। अन्त मैले चाहिँ अहिले चाहिँ कपाल पनि छोडेको छ है, अघिसम्म चाहिँ मैले बाँधेको थिएँ। अनि हाम्रो भाइ चाहिँ बिचरा चाहिँ यहाँनिर
के भन्छ
यसलाई चाहिँ पुरा आज थाक्यो अरे, टाउको दुख्यो अरे। अनि पानी पनि पर्नु लागिसक्यो। अब तल जाने, तल जाने अनि फोटो खिच्ने बस्ने, अनि त्यसपछिबाट तल गएर म राम्रो राम्रो फोटो खिच्छु।
एउटा पनि राम्रो फोटो खिच्दैन यार यसले। यसले एउटा पनि राम्रो फोटो खिच्दैन यार।
तल खिच्ने फोटो तल म पनि थाकिसकेँ आज। अनि त्यही हो, हाम्रो भाइलाई चाहिँ असन्तुष्टि भएछ होइन, हिज not satisfy फोटोसँग होइन।
खै यो कसको यो
मेरो कहाँ छ? ए
नै
यो चाहिँ मेरो हेयर साउनमा त सबै हरियो लाउनु अरे नि त, हरियो र पहेँलो। तर मैले तिम्रो हरियो मेरो पहेँलो। र हामी दुईजनाको चाहिँ उस्तो जस्तै खालको परेछ क्या, के भन्छ नि, कुर्ताहरू एकै खालको परेछ। आयो बादलहरू पुरा स्विङ गरिरहेको छ, स्विङ।
रमाइलो छ।
अब तल जान्छौँ अनि फोटोहरू खिच्छौँ अनि आनन्दसँग बस्छौँ। गाइजहरू टिका भयो दिदी। सोमबार हो, हामीले मनमा नै लगाइसक्यौँ टिका, भगवान्लाई मनमा नै दर्शन गरिसक्यौँ। यहाँ त यसो यसो देखा मात्रै पर्न आएको, मनले मान्ने हो नि त होइन भगवान् भनेको गाइजहरू होइन।
पैसामा नै केटी गराउँदैन सितेरलाई।
मलाई चाहिँ त्यस्तो लाग्छ, मनबाट राम्रो कर्म गर्ने हो, भर्सको राम्रो गर्ने ट्राई गर्ने, हरेक कुराहरू मिहिनेत गर्ने, भगवान्ले उसै पनि अब साथ दिइहाल्छ। एउटा भनाइ छ नि त होइन, के अरे, त गर, त कोसिस गर, म पुऱ्याइदिन्छु भन्छ अरे नि त भगवान्ले। त्यही हो, हामी कोसिस नगरेसम्म केही हो पुरा हुने होइन। त्यही भएर आफूले आफूलाई मोटिभेट गर्ने, अगाडि बढ्ने होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही हो साथीहरू, साउनको महिनामा मलाई छोडिसक्यो यिनीहरूले अगाडि अगाडि। मान्छेको खुट्टा भाँच्यो है भाँच्यो, यिनीहरू त मरद छ त। आयो मासला खुट्टा झन्डै मर्केर आउच, कम्ती गाह्रो भयो खुट्टा दुखेर झन्डै लड्यो म त।
जाने होइन, कहाँ जाने?
उता जाउँ न, उता जाउँ त, बन्दर आइरहेछ। आउच, टु मच टायर्ड। आमै न कति माया लाग्छ, के सुनेको होला नि, डर नै लाग्छ हौ मलाई त। तर हामी आउँछौँ, फोटो खिच्नु पर्यो। आउँछु, खुट्टा कस्तो दुख्यो क्या, आया
यहाँ फोटो खिच्दा एउटा कस्तो आउँछ।
कस्तो गाह्रो भएन खुट्टा दुखेर। हाम्रो यहाँ मोडलज्यूलाई चाहिँ फोटो खिच्नु पऱ्यो नि, यहाँनिर बसिरह एकछिन बस्नु। ए खुट्टा कस्तो छ पनि भयो जस्तो लाग्यो, भाँच्यो जस्तो लाग्यो घरिघरि त खुट्टा त। आया आउच, कस्तो गाह्रो भयो। आमैन कस्तो माया लाग्दो बच्चाहरू। आमा किसी गरेको किसी गरेको तुत्तु, आमै कति माया लाग्दो हो, किसी गरेको। ओह ओह ओह, पशुपतिमा है ल, कति धेरै माया। ओहो सानोलाई, आमी मिमी ल ल ल, त्यहाँ न त्यहाँ है सानो। ओ भाइ भर्खर जन्मेको बाबु रहेछ, भिडियो गरिरहेको छ भने थाहा होला यिनीहरूलाई। आमी मिमी चुचु चुचु, नजिक गयो भने त उनीहरूलाई आहा बोकेर लग्यो।
भाइ त्यहाँ न बोकेर भाइ कस्तो माया लाग्दो क्या। यसको भाइ हो, आमा रहेछ उता चाहिँ, ऊ त्यो बहिनी होला, त्यो भाइ सानोलाई कति माया गरेको। पानी परिसक्यो गाइसहरू। तर आमै पानी पऱ्यो नि बाबा, पानी पऱ्यो। छाता पनि ल्याएको छैन, के जाने अब। पानी पर्न थाल्यो सर मान्छे। ल पानी पऱ्यो है गाइसहरू, पानी पऱ्यो, पानी पर्न थाल्यो। कहाँ चाहिँ अब ओत लाउने भन्ने कुरा भयो त, कहाँ जानु है भाइ? अब चाहिँ गयो, छाता पनि ल्याएन है। तलतिर जाने? ए ल, तर भिडियो गरिदिन्छु ल। पनि जाऊँ न, जाऊँ त्यसो। जय शम्भु जय शम्भु जय शम्भु। पानी पऱ्यो हटाउने अरू भन्दा नि। चु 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 चु। ल सबैजनाको बिजोग भयो बिजोग। कता त्यहाँबाट? अनि यहाँ त अलिक छेक्दो रहेछ पानी त। ल मान्छेको बिजोग भयो, पानी पऱ्यो साथीहरू, हिँड्नु नसकेको बेलामा त्यही माथि। आमै यात्रा त पानीले हान्न थाल्यो। ए भागौँ। त्यो मजाले बसेको। यस्तै छ अब 4 बजेपछि चाहिँ जति बेला पनि पानी पर्छ नि त। पर्छ कि हो, पर्छ कि हो। ल हाम्रो हालत यस्तो भइरहेको छ गाइजहरू, के गर्नु गाह्रो छ। अच्छा पानी परेर सुक्खा रुखै भयो। उप्सी। ल गाइसहरू हेर्न सक्नुहुन्छ, पानी चाहिँ मजाले परिरहेको छ। आज हामीलाई पानीले पिट्नै पर्यो। सो आजको मेरो भिडियो चाहिँ यति नै भन्न चाहेँ गाइसहरू, सबैलाई बाई बाई। सबै छाता ओढिरहेको छ। Bye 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 bye.